राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा हालसम्म कोही व्यक्तिमा पनि कोरोनाको संक्रमण नरहेको सरकारको दाबी। मुलुक र नागरिकलाई सुरक्षित राख्न सतर्कता र पूर्व तयारी गरिएको जानकारी।
कोरोनाको संक्रमण विरुद्ध सरकारले गरेको कामको राष्ट्रिय सभा सदस्यहरूद्वारा प्रशंसा। सबै निकाय मिलेर थप रणनीति बनाउन सुझाव।
विधायन समितिले लगायो विशेष सेवा गठन सम्बन्धी विधेयकको टुङ्गो। विशेष अवस्थामा अदालतको अनुमति बिना पनि फोन ट्यापिङ गर्न मिल्ने प्रावधान।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 8000 नाघ्यो। अझै 2 लाखभन्दा बढी संक्रमित।
र भारत विरुद्धको क्रिकेट सिरिज रद्द भएर घर फर्केका दक्षिण अफ्रिकाका क्रिकेटर क्वारेन्टाइनमा कम्तीमा 14 दिन अलग्गै राखिने।
अब पुरा समाचार। सरकारले नेपालमा हालसम्म कोही व्यक्तिमा पनि कोरोना भाइरसको संक्रमण नरहेको दावी गरेको छ। भाइरस संक्रमणबाट मुलुक र नागरिकहरूलाई सुरक्षित राख्ने गरी आवश्यक सतर्कता र पूर्व तयारी गरिएको सरकारी स्पष्टोक्ति छ।
कोरोना भाइरसबाट मुलुकलाई जोगाउन सरकारले गरेको पूर्व तयारीबारे जानकारी दिन बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले संक्रमणको जोखिम आउन नदिन सरकारले पूर्ण सतर्कता अपनाएको स्पष्ट पार्नुभयो। हालसम्म 500 जनामा स्वास्थ्य परीक्षण गर्दा कोरोनाको कुनै संक्रमण नदेखिएको सरकारले स्पष्ट पारेको छ। नागरिकको जीवन सुरक्षालाई ध्यानमा राखी एसईई लगायत परीक्षा र शैक्षिक संस्था बन्द गर्नु परेको खतिवड़ाको भनाइ छ।
सुरुमा थोरै नाकाहरूबाट हामीले दक्षिणतर्फका नाकाहरूमा नियमनको प्रक्रिया र चाहिँ स्वास्थ्य चेक जाँच गराउने कुरा अघि बढायौँ। अब अहिले करिब करिब 141 भन्दा बढी स्थानमा त्यो व्यवस्था गरिसकेको छ र अरू केही सम्भावित जोखिम हुने ठाउँहरूमा थप प्रबन्ध गर्न सकिन्छ भनेर हामीले त्यो प्रयास अघि बढाइराखेका छौँ। यस अतिरिक्त बचावटको लागि अथवा पूर्व सावधानीको लागि र पूर्व तयारीको लागि गर्नुपर्ने कुराहरू हामीले गरिराखेका छौँ।
खतिवड़ाले पूर्व तयारी स्वरूप आवश्यक आइसोलेसन बेड, उपकरण र स्वास्थ्यकर्मीको अवस्था गर्नुको साथै निजी क्षेत्रका चिकित्सक लगायत विभिन्न क्षेत्रसँग सहकार्य अघि बढाइएको बताउनुभयो। सरकारले सम्भावित मूल्य वृद्धिलाई बढ्न नदिन आपूर्ति पक्षको व्यवस्थापन र कृत्रिम अभाव हुन नदिनेतर्फ कार्य गरिरहेको स्पष्ट पारेको छ। अतिरिक्त मूल्य असुल गर्न खोज्ने र कृत्रिम अभाव सिर्जना गर्नेलाई कानुनको दायरामा ल्याइने सरकारी भनाइ छ। सरकारले काठमाडौँ उपत्यकाका 5 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ।
अहिलेको यो सङ्कटको घडीमा मिडियाले आम जनतालाई प्रशिक्षित गर्नुपर्ने नै अहिलेको मुख्य दायित्व हो भन्ने यो पाटो मैले राख्न चाहन्छु। हामीले अनुगमन गरिरहेछौँ आफ्नो ठाउँबाट टिमहरू, हाम्रो वाणिज्य विभाग लगायत मन्त्रालय र अर्को गृहसँग पनि कोअर्डिनेसन गरेका छौँ। औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय सबैसँग हाम्रो एकदम समन्वय भइरहेछ।
सरकारले आर्थिक समस्या नआउने दाबी पनि गरेको छ। रसुवागढी र तातोपानी नाका केही समयपछि खुलाउने विषयमा छलफल भइरहेको सरकारले जनाएको छ।
राष्ट्रिय सभा सदस्यहरूले कोरोना भाइरस संक्रमणबाट जोगिन सरकारले गरेको कामको प्रशंसा गरेका छन्। राजनीतिक दल, संघ संस्था, उद्योग व्यवसायी, नागरिक समाज लगायत सबै निकायसँग मिलेर थप रणनीति बनाउन पनि सांसदहरूले सुझाव दिएका छन्।
राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले कोरोना भाइरस संक्रमणको संकटको सामना गर्न सबैसँग हातेमालो गर्नुपर्नेमा जोड दिएका हुन्। दक्षिण पूर्वी एसियामा तीव्र गतिमा फैलिरहेको कोरोना भाइरस विरुद्ध लड्नका लागि सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको भए पनि त्यो पूर्ण नभएको सांसदहरूको भनाइ छ।
एउटा घातक अस्त्रको रूपमा आइराखेको छ कोरोना भाइरस। अहिले दक्षिण पूर्वी एसियातर्फ चाहिँ यो तीव्र गतिमा यसको लहर चलिराखेको छ र नेपाल सरकारको तर्फबाट चाहिँ यसको तयारीको हिसाबले चाहिँ एक हिसाबले घोषणा पनि गरिसकेको स्थिति छ। तर मलाई के लाग्छ भने यति मात्रै तयारीले हामी यो चुनौतीलाई सामना गर्न चाहिँ सक्दैनौँ।
सांसद प्रकाश पन्थले कोरोना संक्रमणबाट जोगिन सरकारले गरेको प्रयासको प्रशंसा गर्दै संकटको सामना गर्न सबैलाई हातेमालो गर्नुपर्नेमा जोड दिनुभयो।
आम नागरिक, जनता, राजनीतिक पार्टीहरू र सबै सरकारवालाहरू हातेमालो गरेर यस विपदको घडीमा अगाडि बढ्नुपर्छ।
यस्तै सांसद कोमल ओलीले आफू बाँच र अरूलाई बाँच्न देऊ भन्ने मूल मर्मसहित सङ्कटको बेला सबैसँग हातेमालो गरी समस्या समाधानमा जुट्न आग्रह गर्नुभयो।
हाम्रो मूल धर्म भन्नु नै आफू बाँच र अरूलाई बाँच्न देऊ भन्ने हो। अहिले हाम्रो प्रवृत्ति उपभोगवादी भयो, कसरी कमाऊ। त्यसकारण यो कुरालाई विचार गरेर यसमा हातेमालो हुनु पर्यो, अप्ठ्यारोमा सद्भाव हुनु पर्यो, बाँडेर खानु पर्यो, उसकोमा भएको उसले दिनु पर्यो। यो निकै चुनौतीपूर्ण गम्भीर परिस्थिति भएको हुनाले यसलाई फाइदा, नाफा, घाटा अथवा कमाऊ धनी बनाऊ भन्दा भन्दा पनि माथि उठ्नु पर्यो।
सदस्य तारादेवी भट्टले नेपाल भारत संयुक्त सर्वे टोलीले हालै कञ्चनपुरको सिमानामा कयौं बिघा जग्गा भारततर्फ पारिएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
आज म नेपाल भारत संयुक्त सर्वे टोलीले हालसालै कञ्चनपुरको सिमानामा पर्ने कुनै पनि विवाद नै नभएको 300 बिघाभन्दा बढी जग्गा भारततर्फ पारिएको अचाक्ली निर्णयको घोर विरोध गर्दै यस सम्मानित सदन र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
सांसदहरूले स्वास्थ्य कर्मीलाई जनचेतना, सूचनाको सही प्रवाह, पर्यटन व्यवसायी र आम सर्वसाधारणलाई सामाजिक सञ्जालको प्याकेज ल्याउन र सङ्कटको बेला आपूर्ति व्यवस्था प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराएका थिए।
गृह मन्त्रालयले भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको निष्कर्ष निकालेको छ। मन्त्रालयले अनर्गल प्रचार गर्ने र अफवाह फैलाउनेलाई कारवाही गर्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत दिएको छ।
बिहिबार मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले खुला सिमानाका कारण भारतबाट कोरोनाको संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको हो। कोरोनाको वस्तु स्थिति, पूर्व तयारी र प्रतिकार्य योजना सम्बन्धमा छलफल गर्न बसेको बैठकले उत्तरतर्फका नाकाभन्दा दक्षिणका नाकाबाट जोखिम बढेको निष्कर्ष निकालेको हो। भारतमा तीव्र गतिमा फैलिरहेको कोरोनाको प्रभाव नेपालमा पनि पर्न सक्नेतर्फ सचेत रहनुपर्ने समितिको भनाइ छ। सीमा नाकामा हुने चेक जाँचलाई थप कडाई गर्नुपर्ने निष्कर्ष कार्यकारी समिति बैठकको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले चेक जाँचमा कडाई गरी नेपालभित्र प्रवेश गर्न नदिने योजनाका साथ अगाडि बढ्ने विषयमा बैठकमा छलफल भएको बताउनुभयो।
विमानस्थल मात्र होइन, अब धेरैजसो सम्भावना उत्तरबाट भन्दा पनि दक्षिणी नाकाहरूबाट र धेरैजसो अब हाम्रा नेपाली दाजुभाइहरू जुन काम गर्न जानुभएको छ भारत लगायतका दिल्ली लगायत अनेक अनेक प्रान्तहरूमा, उहाँहरूको बिस्तारै त्यो अब उतातिरको पनि सिचुएसन जुन अब बढ्दै जाँदाखेरि त्यहाँबाट त्यो रोजगारीहरू पनि बिस्तारै बन्द हुने क्रममा त्यहाँबाट नेपालीहरू फर्किने अवस्थाहरू हुनसक्छ।
अनर्गल प्रचार गर्ने र अफवाह फैलाउनेलाई कडा कारबाही गर्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि दिइएको छ। अफवाह फैलाउने र अनर्गल प्रचार गरेमा 1 लाख जरिवाना र 6 महिना कैद हुने व्यवस्था रहेको छ। यसैगरी धेरै सेवाग्राही जमघट हुने सरकारी कार्यालयहरू समेत केही समय बन्द गर्ने विषयमा पनि बैठकमा छलफल भएको छ। मालपोत कार्यालय, विद्युत प्राधिकरण लगायतका कार्यालयहरूमा सेवाग्राहीको भिड हुने गरेको उल्लेख गर्दै कार्यकारी प्रमुख पोखरेलले पानी, विद्युतको महसुल तिर्ने वा अन्य राजस्व बुझाउने कार्यालयसँग समन्वय गरी यो महिना नतिर्दा लाग्ने जरिवाना मिनाहा गर्ने वातावरण मिलाउने गरी छलफल भएको बताउनुभयो। बस पार्क जस्ता धेरै भिड हुने ठाउँमा सतर्कता अपनाउने विषयमा पनि बैठकमा छलफल भएको छ।
त्यो बस पार्कहरू होइन, यहाँको स्थानीय बस पार्कहरू त्यस्तोहरूमा जुन भिडभाडहरू छ त्यो भिडभाडहरूलाई चाहिँ कम गर्ने उपायहरू चाहिँ हामीहरू यातायात मन्त्रालयसँग जोइन्टली बसेर हामीले त्यसमा सहकार्य गरेर त्यसमा कसरी अगाडि लिएर जान सकिन्छ र यसले प्यानिक पनि क्रिएट गर्नु भएन। त्यो सँगसँगै हामीले यसको लागि सचेत भएर हामीले यो सर्न सक्छ, यसले सार्न सकिन्छ, जानी जानी पनि होला कतै, तर अन्जानमा पनि यो सर्न सक्छ भन्ने कुरा सचेत भएर यसलाई हामीले कार्यान्वयनमा लिएर जानुपर्ने हुन्छ।
कोरोना भाइरसका कारण विश्वभरि करिब 9000को हाराहारीमा मृत्यु भएको छ। नेपालमा भने अहिलेसम्म कोरोनाको संक्रमण देखिएको छैन।
सरकारले कोभिड-19 को खतरालाई ध्यानमा राख्दै उच्च सतर्कता अपनाएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले एक पटकमा 400 जनालाई आइसोलेसनमा राख्न सकिने गरी अस्पतालहरूलाई तयारी अवस्थामा राखिएको बताउनु भएको हो। कोभिड-19 सतर्कताबारे सरकारले बलियो तयारी नगरेको आलोचना गर्नेहरूलाई जवाफ दिने गरी सरकारले काम गरेको मन्त्री ढकालको भनाइ छ।
हब अस्पताल र स्याटेलाइट अस्पतालको रूपमा सरकारी र निजी अस्पतालहरूको समन्वय गरेर त्यो खालको कामलाई व्यवस्थित गर्नुपर्छ भनेर लागेका छौँ।
त्यसले गर्दा यसमा पनि भोलि कुनै अभाव होला कि, उपचार नपाएर व्यक्तिहरू चाहिँ बेखबर हुनुपर्ने खालको स्थिति आउला कि भन्ने खालको भय नरहोस् भन्ने सन्दर्भमा नेपाल सरकार चाहिँ उच्च सतर्कताका साथ नै हामी लागेका छौँ।
चीनले नेपाललाई सहयोग स्वरूप 20,000 थान ज्वरो नाप्ने यन्त्र र 1 लाख थान N95 mask पठाएको पनि मन्त्री ढकालले जानकारी दिनुभयो। प्रेस काउन्सिल नेपालका अध्यक्ष किशोर श्रेष्ठले कोभिड-19 संक्रमणबारे भ्रामक खबर प्रसारण गर्ने सञ्चार माध्यमलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताउनुभयो।
त्यो प्रावधानमा प्रेस काउन्सिल गइसक्यो, जाँदैछ र यसको रिजल्ट तपाईँहरूले छिट्टै देख्नुहुन्छ। अब त्यस्ता अनलाइनहरू, त्यस्ता सामाजिक सञ्जालहरू, हाम्रो आचार संहिताले सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायत जेमा पनि पत्रकारले सेयर, कमेन्ट्स, लाइक गरेमा त्यो पनि पत्रकार आचार संहिताभित्र आकर्षित हुने विषय बनेको छ।
नेपालमा हालसम्म परीक्षण गरिएका 529 मध्ये सुरुको एकजना बाहेक कसैमा पनि कोभिड-19 पोजिटिभ देखिएको छैन। विश्वव्यापी बनेको कोरोना संक्रमणको सन्दर्भमा राष्ट्रिय सभाका सदस्यहरूको ज्वरो परीक्षण गरिएको छ। बिहिबार राष्ट्रिय सभाको बैठक बस्नु अघि संसद भवन बाहिर राष्ट्रिय सभा सदस्यहरूको ज्वरो परीक्षण गरिएको हो। सांसदहरूलाई सेनिटाइजरले हात धोएर मात्रै संसद भवनभित्र प्रवेश दिएको थियो। राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले सरकारले आफै गरेको निर्णय कार्यान्वयन नहुँदा चेक जाँच गरेर मात्रै संसदभित्र छिर्नुपर्ने अवस्था आएको बताउनुभयो। सरकारले जनतालाई आतंक बनाउन मात्र निर्णयहरू गर्ने तर कार्यान्वयन नहुँदा कालोबजारी बढेको रायमाझीको आरोप छ।
सरकार आफै निर्णय गर्छ र आफै कार्यान्वयन गर्दैन, त्यसको परिणाम हो यो भन्ने देखिन्छ। अब हामीले अगाडि नै भनिसकेको थियौँ कि यो संसदको बैठक मात्रै होइन, भिजिट नेपाल 2020 बन्द गर्नुपर्छ भनेर मैले सदनमा कुरा उठाएको थिएँ। त्यसको धेरै पछाडि सरकारले त्यसलाई बन्द गर्यो। 2021-22 मा बनाउला, अहिले जनताको जीवधनको पहिले सुरक्षा गरौँ।
सांसद महेश कुमार महराले भने देशकै सर्वोच्च निकायबाट केही महत्त्वपूर्ण कानुन बनाउनु पर्ने बाध्यताले बैठक सञ्चालन भएको बताउनुभयो। उहाँले केही विधेयकहरूलाई टुङ्गो लगाएर संसद बन्द गरी सरकारी निर्णय कार्यान्वयन हुने बताउनुभयो।
सायद भोलिसम्म हुन्छ कहिले हुन्छ त्यो अन्त्य होला। तर यो अब संसद यस्तो हो कि अब देशकै चाहिँ अब सर्वोच्च निकाय भनौँ न, कानुन बनाउने भएको कारणले केही त्यस्ता विधेयकहरू बाँकी छन्, त्यसलाई आज र भोलि टुङ्ग्याउँछ र अनि त्यो सरकारको निर्णय कार्यान्वयन हुन्छ।
सरकारले एकै ठाउँमा 25 जना भन्दा बढी भेला नहुन निर्देशन दिए पनि राष्ट्रिय सभा बैठक पनि सञ्चालन भएको छ। संसदीय समितिहरूले सरकारी निर्णयको अवज्ञा गरेका छन्। 25 जना भन्दा बढी भेला नहुन सरकारी निर्देशन दिए पनि समितिका बैठकहरू भने चलिरहेका छन्।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले बुधबार 25 जना भन्दा बढी भेला नहुन गरेको निर्देशनको अवज्ञा गर्दै बिहिबार संघीय संसदका समितिले बैठक गरेका छन्। बिहिबार राष्ट्रिय सभा र संघीय संसद अन्तर्गत संसदीय समितिले सरकारको निर्देशन उल्लङ्घन गर्दै बैठक सञ्चालन गरे। राष्ट्रिय सभा बैठकमा सांसदहरूको तापक्रम जाँच गरी सेनिटाइजरले हात धोएर मात्रै भित्र प्रवेश गराइएको थियो। राष्ट्रिय सभा बैठक शुक्रबार पनि सञ्चालन हुने बताइएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समिति बाहेक केही समितिहरूले बैठक सञ्चालन गरे। कानुन न्याय तथा मानवाधिकार समिति, विकास तथा प्रविधि समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, विधेयन व्यवस्थापन समिति र अर्थ समितिको बैठक सञ्चालन भयो। राज्य व्यवस्था तथा सुशासन समितिमा भने सांसदहरूले 25 जना भन्दा बढी उपस्थिति भएकाले सञ्चालन गर्न नहुने भन्दै विरोध गरेपछि बैठक स्थगित गरिएको थियो। औपचारिक विषयमा प्रवेश नगरे पनि समितिमा सदस्यहरूबीच केही बेर छलफल भने चलेको थियो। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा 25 जना भन्दा कम सांसदहरू सहभागी भएकाले बैठक सञ्चालन गरिएको बताइएको छ। अर्थ समितिमा भने 30 जना भन्दा बढी सांसदहरू सहभागी थिए। बिहिबार नै उच्च स्तरीय समन्वय समितिका संयोजक रहनुभएका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल सहभागी हुने भनिएको एक कार्यक्रम भने अन्तिम समयमा आएर स्थगित भएको छ। कान्तिपथ स्थित एक होटलमा हुने कार्यक्रमका लागि सहभागीहरू आए पनि सरकारी निर्णयको अवज्ञा गर्न नहुने भन्दै स्थगित गरिएको थियो। यता गृहमन्त्री समेतको सहभागितामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठक भने बसेको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले सरकारले 25 जना भन्दा बढी भेला नहुने भने पनि अत्यावश्यक विषयमा छलफल गर्नुपर्ने भएकाले सञ्चालन गर्नु परेको बताउनुभयो।
विधायन व्यवस्थापन समितिले विशेष अवस्थामा अदालतको अनुमति बिना पनि फोन ट्यापिङ गर्न मिल्ने प्रावधान सहित विशेष सेवा गठन सम्बन्धी विधेयकको अन्तिम टुङ्गो लगाएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता लगायत विशेष विषयमा फोन ट्यापिङ गर्न अदालतको अनुमति नचाहिने व्यवस्था गर्दै विधेयकलाई अन्तिम टुङ्गो लगाएको हो। अनुसन्धान निर्देशकले फोन ट्यापिङको आधार र कारण अभिलेखीकरण अनिवार्य गर्नुपर्ने र त्यसलाई अदालतमा प्रमाणका रूपमा कसैले पनि प्रयोग गर्न नपाउने व्यवस्था गरिएको छ भने ट्यापिङ भएको फोनको दुरुपयोग भएमा त्यसलाई दण्डनीय मानिएको छ।
हामीले आज यो विशेष सेवासँग सम्बन्धित विधेयकलाई समितिबाट सर्वसम्मतिले पास गरियो। विशेष सेवा भन्नाले यो आफैमा पनि विशेष हो, त्यसैले गर्दा त्यो यसको मुख्य काम भनेको सूचनाहरू सङ्कलन गर्ने र त्यो सूचनाहरूको दुरुपयोग त्यसलाई चाहिँ के छ भन्दाखेरि भयो भने त्यही खालको चाहिँ मेजर्स अपनाउनु पर्ने हुन्छ।
नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा अदालतको अनुमति बिना फोन ट्यापिङ गर्न मिल्ने प्रावधान राखिएको हो। प्रावधान 2078 साउन 1 गतेबाट लागू हुनेछ। कानून न्याय तथा मानवाधिकार समितिले कारागारमा रहेका कैदी बन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले कोरोना भाइरसको संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदी बन्दीको संख्या घटाउन निर्देशन दिएको हो। समितिले अधिकांश कारागारमा क्षमता भन्दा बढी कैदी बन्दी रहेकाले जोखिम उच्च रहेको जनाएको छ।
अत्याधिक थुनुवाको संख्या रहेको हुँदा यस विपदको घडीमा तत्काल कुनै उपाय अवलम्बन गरी कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई पनि हामी गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने।
समितिले कोरोना भाइरसको परीक्षणका लागि 7वटै प्रदेशमा मेडिकल टिम, इक्विपमेन्ट्स र औषधिको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ।
उपत्यका लगायत देशभरको स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको पर्याप्त व्यवस्था मिलाउन र कोरोना भाइरसको परीक्षणका लागि आवश्यक मेडिकल टिम, मेडिकल इक्विपमेन्ट र औषधिहरूको चाहिँ स्टक राख्ने प्रबन्ध गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराउने।
समितिले मास्क, औषधि लगायत दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव र कालाबजारी भइरहेकाले त्यसलाई रोक्न प्रभावकारी अनुगमन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई समेत निर्देशन दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सबै धर्मावलम्बीहरूलाई धार्मिक गतिविधि सञ्चालनमा पुनर्विचार गर्न अपील गर्नुभएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम रहेका बेला सबै धर्मावलम्बीहरूलाई संयमता अपनाउन र कार्यक्रमहरूमाथि पुनर्विचार गर्न मन्त्री भट्टराईले आग्रह गर्नुभएको हो। सरकारले कुनै पनि सार्वजनिक सभा, समारोह, ठूला भेलाहरू, जात्रा, महोत्सव र भोजभतेर नगर्नु भन्ने निर्णय गरिसकेकाले त्यसको कार्यान्वयनमा सबैले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो।
कुनै पनि सार्वजनिक सभा समारोह र ठुला भेलाहरू, भोज भतेरहरू, जात्रा महोत्सवहरूमा नगर्नु भन्ने कुरा निर्णय गरिसकेका छ। त्यसलाई कार्यान्वयनको सिलसिलामा हामीले हाम्रो मन्त्रालयको तर्फबाट निर्देशन गरेका छौँ। यस्ता कुराहरूमा अत्यन्तै सावधानी अपनाउनु पर्यो। यो अहिलेको परिस्थिति सामान्य परिस्थिति होइन।
मन्त्री भट्टराईले सरकारले पशुपतिनाथमा दर्शन गर्न समेत 25-25 जनाको दरले जाने र कम्तीमा 1 मिटरको दूरीमा रहने व्यवस्था गर्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिइसकेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस विरुद्ध 10 करोड रुपैयाँको आपातकालीन कोष स्थापना गरेको छ। महानगरले कोषबाट साना, मझौला र ठूला वडालाई क्रमशः 2 लाख, 3 लाख र 4 लाख रुपैयाँको दरले रकम उपलब्ध गराउने जनाएको छ। महानगरले बिहिबार गरेको पत्रकार सम्मेलनमा मेयर विद्यासुन्दर शाक्यले विभिन्न मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक स्थलहरूमा बढी तीर्थालु र दर्शनार्थी भेला नहुन आग्रह समेत गर्नुभयो।
जात्रा चाडपर्वलाई पनि हामीले फोकस गरेका छौँ। जात्रा चाडपर्वलाई विशेष गरिकन काठमाडौँभित्र धेरै जात्रा चाडपर्व छन्। काठमाडौँ त मन्दिरै मन्दिरको सहर, देवी देवीको सहर। यहाँ चाहिँ पूजाआजा पनि धेरै हुने, त्यसकारण पूजा स्थलमा पनि अहिले मात्र शनिबार, पर्सिको शनिबार हेर्न गयो भने सङ्कटामा 4-5 हजारको लाइन लाग्छ।
पशुपतिमा हेऱ्यो भने त्यस्तै छ, स्वयम्भूमा हेऱ्यो भने त्यस्तै छ। त्यस्ता ठाउँमा पनि अब कहीँ धार्मिक स्थलमा पनि प्रवचन हुँदाखेरि सयौँको सङ्ख्यामा उपस्थित हुनाले त्यहाँ पनि केही समयको लागि उपस्थित नभइदिन, नगराइदिन हुन सम्बन्धित पुजारीहरू त्यहाँका व्यवस्थापन समितिलाई पनि अनुरोध गरेँ।
मेयर शाक्यले विभिन्न समुदायलाई आफ्ना जात्रा नमनाउन समेत आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरभित्र हुने कालोबजारी रोक्न उपप्रमुखको नेतृत्वमा अनुगमन समिति गठन गर्ने, 24 our health desk स्थापना गर्ने लगायतका व्यवस्था गरेको मेयर शाक्यले जानकारी दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसईई परीक्षासँगै हाल सञ्चालन भइरहेका तथा हुन बाँकी सिटिभिटी तथा विश्वविद्यालयका सम्पूर्ण परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको जनाएको छ।
मन्त्रालयले सरकारी, सामुदायिक तथा निजी क्षेत्रबाट सञ्चालित सबै प्रकारका बाल विकास केन्द्रहरू, आधारभूत तथा माध्यमिक विद्यालयहरू, शैक्षिक प्रतिष्ठानहरू र विश्वविद्यालयहरूको पठन पाठन 2076 चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट सञ्चालन हुने सबै प्रकारका तालिम, सेमिनार, गोष्ठी, सभा, सम्मेलन जस्ता कार्यक्रमहरू 2076 चैत मसान्तसम्मका लागि बन्द गर्ने निर्णय भएको जनाएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको चैत 5 बुधबार बसेको बैठकको निर्णय कार्यान्वयनको लागि सूचना प्रकाशन गरिएको मन्त्रालयले स्पष्ट पारेको छ। विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई परामर्श दिँदै आएका शैक्षिक परामर्शदात्री संस्थाहरूबाट सञ्चालित कार्यक्रमहरूमाथि पनि सरकारले रोक लगाएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई ध्यान दिँदै समितिले उक्त निर्णय गरेको हो। यसअघि सरकारले विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीलाई आवश्यक नो अब्जेक्सन लेटरमा रोक लगाएको थियो। अन्य प्रयोजनका लागि रोके पनि भारतमा एमबीबीएस र एमडी को प्रवेश परीक्षा दिन फारम भर्ने प्रयोजनका लागि विद्यार्थीले एनओसी पाउने पनि सरकारले निर्णय गरेको थियो। विश्वव्यापी रूपमा फैलिएको भाइरसको बढ्दो जोखिमलाई मध्यनजर गर्दै विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई आवश्यक एनओसी दिने बारेमा शिक्षा मन्त्रालयले संगठनले अद्यावधि गर्ने पछिल्लो प्रतिवेदनका आधारमा निर्णयमा फेरबदल गर्दै जाने जानकारी दिएको छ। क्यामेरामा साजन थापा र सञ्जय घिमिरेका साथ नम्रता बानिया, काठमाडौँ।
यसैबीच सर्वसाधारणलाई हामीले सोधेका छौँ, सरकारले अन्तिम समयमा आएर एसईई परीक्षा स्थगित गर्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
पूर्व सूचना बिनै स्थगित गर्नु चाहिँ यो हुँदैन थियो। कम्तीमा नि यो एक हप्ता अगाडि सूचना दिनुपर्थ्यो यो, होइन। तर पनि अब मेन कुरा भनेको स्वास्थ्य हो। स्वास्थ्य, हामी स्वस्थ भयो भने परीक्षा भनेको त पछि मौका दिन पाइहालिन्छ।
असर मेन्टली परेको छ, किनभने पहिला जति प्रिपेयर गरेको थियो त्योभन्दा अहिले उनीहरूलाई झन् टेन्सन परिरहेछ, उनीहरूले इक्जाम दिन पाएन टाइममा।
यो चाहिँ मेरो विचारमा चाहिँ गलतै हो। किन भन्दा नेपालमा चाहिँ अब के अरे अब यो ग्रिन जोनै छ भन्ने चाहिँ छ, तर अब आइ नसकेपछि म पहिले मरिहाल्छु, अब आइहाल्छ भनेर पहिले आर्यघाटमा गएर बस्ने कुरो त भएन, होइन। त्यही भएर यहाँ चाहिँ कस्तो भने कि त सार्ने भए पहिले सार्नु पर्थ्यो। अन्त अहिले आएर के हुँदैन, ल सहर बजार त ल वरिपरि छ के भएन, गाउँघरतिर के भइरहेको भने तपाईँको गाउँ सदरमुकाम आउनलाई के अरे झोलामा चामल बोकेर एसी दिनलाई आएको विद्यार्थीहरूलाई त धेरै अन्याय पऱ्यो भए।
होला विश्वमा चाहिँ कोरोना धेरै ठाउँमा चाहिँ समस्या आएको छ, तर आज हामी चाहिँ यहीँ तपाईँको चाहिँ कोरोनाले कुनै पनि व्यक्ति सङ्क्रमित देखिएको छैन नि त। यत्रो विद्यार्थीहरू यत्रो पहाडको ठाउँमा चाहिँ तपाईँको चाहिँ 2-4 दिनदेखि हिँडेर आफ्नो चाहिँ सेन्टरमा गएर गइसकेको अवस्थामा अकस्मात यसरी बन्द गर्नु होइन थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा जेठ 7 र 8 गते हुने भएको छ। महासंघको बिहिबार बसेको पदाधिकारी बैठकले साधारण सभाको मिति सारेको हो।
सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19 नियन्त्रणका लागि थप कडाई गरेपछि महासंघले चैत 28 र 29 गते हुने भनिएको साधारण सभा स्थगित गर्दै नयाँ मिति तोकेको हो। महासंघका अनुसार त्यस बेलासम्म पनि परिस्थिति काबुमा नआए साधारण सभाको अर्को मिति तय हुनेछ। विश्वव्यापी प्रकोप बनेको कोरोना भाइरसको नेपालमा सम्भावित संक्रमण र विस्तार रोक्न गैर आवासीय नेपाली संघ एनआरएनएले आकस्मिक बैठक बोलाएको छ। राष्ट्रिय समिति, आइसिसी र स्वास्थ्य विज्ञहरूको संयुक्त बैठक आगामी शनिबार हुन लागेको एनआरएनका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिनुभएको छ। संघका विश्वभर 81 देशमा राष्ट्रिय समिति रहेका छन्। यसैबीच संघका अध्यक्ष कुमार पन्तको संयोजकत्वमा गत आइतबार गठित उच्च स्तरीय समितिको बैठक बिहिबार बसेको छ। उच्च स्तरीय समितिको सल्लाहकारमा पूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधार र नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा रहनु भएको छ। बैठक देशमा आइपर्ने विपत्तिका बारेमा दीर्घकालीन गुरु योजना तयार गर्ने, सचेतनामूलक सामग्री तयार गर्ने, वैदेशिक रोजगारमा गएका नेपालीको सहयोगका लागि नेपाली भाषामा प्रचार सामग्री तयार गर्ने विषयमा केन्द्रित हुनेछ। महामारीको अवस्थामा नेपाललाई सहयोग गर्न अन्तर्राष्ट्रिय सञ्जाल निर्माण गर्ने, तत्कालका लागि कोरोना संक्रमण विरुद्ध लड्न आवश्यक सामग्री उपलब्ध गराउने, नीतिगत तहमा विदेशमा सिकेको सिप र ज्ञानलाई नेपाल सरकार समक्ष पुर्याउने लगायतको एजेन्डामा बैठक केन्द्रित हुने एनआरएनएले जनाएको छ। काठमाडौँ उपत्यकामा एकाएक पेट्रोलियम पदार्थको माग घटेको छ। सरकारले बाहिर ननिस्कन भनेपछि इन्धनको मागमा आधा कमी आएको नेपाल आयल निगम थानकोट डिपोले जनाएको छ। डिपोले बुधबार 11,25,000 लिटर तेल बिक्री भएकोमा बिहिबार बिहानसम्म 6,75,000 लिटर मात्र खरिद अर्डर आएको जानकारी दिएको छ। बुधबार नै बढी तेल बजारमा गएको र उपभोक्ताले पनि आवश्यकता अनुसार खरिद गरिसकेका कारण बजारमा तेलको माग कम भएको बताइएको छ। यस्तै सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन भनेपछि पम्पहरूमा तेल भर्नेको लाइन घटेको अनुमान गरिएको छ। बिहिबार डलरको तुलनामा नेपाली मुद्राको भाउ पुनः कमजोर भएको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि एक अमेरिकी डलरको खरिद दर 118 रुपैयाँ 51 पैसा र बिक्री दर 119 रुपैयाँ 11 पैसा तोकेको छ। बुधबारको तुलनामा यो मूल्य बढेको हो। मङ्गलबार एक अमेरिकी डलरको बिक्री दर 119 रुपैयाँ 14 पैसा कायम भएर रेकर्ड बनाएको थियो। कोरोना भाइरसको संक्रमणले विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव परेपछि लगानीकर्ता डलरप्रति आकर्षित बनेका हुन्। लगानीकर्ताको आकर्षण बढेपछि डलर मजबुत बनेको हो। डलरको तुलनामा भारतीय मुद्रा कमजोर बन्दा नेपाली मुद्रा डलरसँग कमजोर बनेको हो। भारतीय मुद्रासँग स्थिर विनिमय दरका कारण नेपाली रुपैयाँ कमजोर बन्न पुगेको हो। डलरको मूल्य बढ्दै जाँदा आयातित सामान खरिदका लागि बढी मूल्य तिर्नुपर्ने हुन्छ। विप्रेषण आयबाट प्राप्त आम्दानी बढ्नेछ। डलर मजबुत बन्दा अधिकांश सामान आयात गर्ने नेपाली अर्थतन्त्रका लागि सकारात्मक मानिँदैन।
अब खेलकुद समाचार।
भारत विरुद्धको क्रिकेट सिरिज रद्द भएर घर फर्किएका दक्षिण अफ्रिकाका क्रिकेटर क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। भारतबाट बुधबार घर फर्किएका दक्षिण अफ्रिकी क्रिकेटर 14 दिनसम्म अलग बस्ने भएका हुन्। दक्षिण अफ्रिकाका मुख्य चिकित्सक अधिकारी सोएब मन्जाराले सबै खेलाडी कम्तीमा 14 दिन अलग बस्ने र यसको दौरान यदि कसैलाई कुनै प्रकारको लक्षण देखिएमा वा अन्य चिज भएको खण्डमा उनीहरूको सही तरिकाले परीक्षण गरिने सुनिश्चित गरिएको बताएका छन्। दक्षिण अफ्रिकाको टिम कोलकाताको बाटोबाट मंगलबार स्वदेश फर्किएको थियो। पाहुना टोली भारत भ्रमणमा रहेको थियो। भारतमा उसले 3 एक दिवसीय सिरिज खेल्ने तय भएको थियो, तर कोरोना भाइरसका कारण सो सिरिज रद्द हुन पुग्यो। चीनमा आयोजना हुने सन् 2021 को फिफा क्लब विश्वकप फुटबल स्थगित भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण नयाँ ढाँचाको फिफा क्लब विश्वकप स्थगित गरिएको फिफाले जनाएको छ। पहिलो पटक 24 टिम सहभागी हुने भनिएको क्लब विश्वकप जुन 17 देखि जुलाई 4 सम्म तय भएको थियो, तर कोरोनाको कारण विश्वकप स्थगित भएको हो। फिफाले क्लब विश्वकपको नयाँ मिति कोरोनाको प्रकोपको परिस्थिति हेरेर निर्माण गरिने जानकारी दिएको छ। कोरोना भाइरसको कारण युरोकप फुटबल र कोपा अमेरिका फुटबल समेत एक वर्ष सरेको छ। फुटबलर जाल्टन इब्राहिमोविचले कोरोना भाइरस कोभिड-19 विरुद्धको प्रयासका लागि रकम जम्मा गर्ने अभियान सञ्चालन गरेका छन्। उनले अरू फुटबलरलाई पनि यो अभियानमा सहभागी भएर भाइरसलाई परै राख्ने कार्यमा सहयोग गर्न आग्रह गरेका छन्। स्ट्राइकर इब्राहिमोविच अहिले इटालियन सिरिए क्लब एसी मिलानबाट खेल्दै आएका छन्। चीन बाहिर कोरोना भाइरसका कारण सबैभन्दा बढी प्रभावित भएको इटालीमा खेल्ने इब्राहिमोविचले व्यक्तिगत रूपमा रकम सङ्कलन अभियान चलाएका हुन्। उनले 50,000 युरो डोनेट गरेका छन्। इब्राहिमोविचले स्वार्थ बिना सबैको जीवन रक्षाका लागि समर्पित अस्पताल, डाक्टर तथा नर्सहरूको योगदानका लागि एकीकृत प्रयास चाहिएको बताउँदै हामी सबै मिलेर कोरोना भाइरसलाई पराजित गरौँ र यो खेल जितौँ भनेर भनेका छन्।
अब मौसम समाचार। आज देशभर सामान्यतया मौसम सफा रह्यो। आज राति देशको पश्चिमी पहाडी भूभाग लगायत पूर्वी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। पश्चिमी र पूर्वी पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सरकारले नेपालमा हालसम्म कोही व्यक्तिमा पनि कोरोना भाइरसको संक्रमण नरहेको दावी गरेको छ। भाइरस संक्रमणबाट मुलुक र नागरिकलाई सुरक्षित राख्ने गरी आवश्यक सतर्कता र पूर्व तयारी गरिएको सरकारी स्पष्टोक्ति छ। सरकारले कोभिड-19 को खतरालाई ध्यानमा राख्दै उच्च सतर्कता अपनाएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले एकपटकमा 400 जनालाई आइसोलेसनमा राख्न सकिने गरी अस्पतालहरूलाई तयारी अवस्थामा राखिएको बताउनु भएको हो। प्रतिनिधि सभाको बैठक चैत 13 गतेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिले चैत 13 गतेसम्मका लागि बैठक स्थगित गर्ने निर्णय गरेको हो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 8657 पुगेको छ। विश्व स्वास्थ्य संगठनले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार अहिलेसम्म 2,07,860 जना भाइरस संक्रमित भएका छन्। विश्वका 166 देशमा यो भाइरस फैलिएको छ। भारत विरुद्धको क्रिकेट सिरिज रद्द भएर घर फर्किएका दक्षिण अफ्रिकाका क्रिकेटर क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। भारतबाट बुधबार घर फर्किएका दक्षिण अफ्रिकी क्रिकेटर 14 दिनसम्म अलग बस्ने भएका हुन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम खुल्ला मञ्च प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।